अब म मुक्तकमा अब चाहिँ दाजुभाइलाई बोलाउँछु, जिज्ञासु पौडेल तिलक, उहाँको सम्मानमा एकचोटि ताली बजाउँ।
नमस्कार। आफ्नो जति छ लिएर आउँछु, पराईको जति छाडेर आउँछु। आफ्नो जति छ लिएर आउँछु, पराईको जति छाडेर आउँछु। एउटा खुसी जन्माउँछु र सारा जनतामा बाँडेर आउँछु। आफ्नो जति छ लिएर आउँछु, पराईको जति छाडेर आउँछु। एउटा खुसी जन्माउँछु र सारा जनतामा बाँडेर आउँछु। सीमाको रक्षा गर्न मलाई अधिकार मात्रै दे सरकार, सीमाको रक्षा गर्न मलाई अधिकार मात्रै दे सरकार। दुश्मनको टाउको छिनाउँछु र सिमानामा गाडेर आउँछु। नेताप्रति जनताको विश्वास र भर बन्न सक्छ, नेताप्रति जनताको विश्वास र भर बन्न सक्छ। त्रिपाल मुनि बस्नेहरूको पनि घर बन्न सक्छ। नेताप्रति जनताको विश्वास र भर बन्न सक्छ, त्रिपाल मुनि बस्नेहरूको पनि घर बन्न सक्छ। गाडी त 18 लाखको चढे पनि हुँदैन र महामहिम, गाडी त 18 लाखको चढे पनि हुँदैन र महामहिम, 18 करोडले त एउटा गाउँ सुन्दर बन्न सक्छ। कसको कस्तो रहेछ मन थाहा हुनेछ, कसको कस्तो रहेछ मन थाहा हुनेछ, तपाईलाई हेर्ने नजर झन् थाहा हुनेछ। कसको कस्तो रहेछ मन थाहा हुनेछ, तपाईलाई हेर्ने नजर झन् थाहा हुनेछ। अलिकति पैसा सापटी मागेर त हेर्नुहोस्, अलिकति पैसा सापटी मागेर त हेर्नुहोस्, तपाईँका आफन्त कति छन् थाहा हुनेछ। धन्यवाद।
अब सबभन्दा पहिले मुक्तकको रामकाजी कोने सर र सुनिल अधिकारी सरले अब घोषणा गरेको हेर्दै हुनुहुन्छ र सबभन्दा पहिले चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुहुनेछ प्रमाणपत्र र गिफ्ट हेम्पर चाहिँ नायिकाबाट हस्तान्तरण हुनेछ। सर्जक जमघट साहित्य समाजले आयोजना गरेको प्रथम प्रतियोगितात्मक रचना वाचनको अन्तिम श्रृङ्खलामा प्रथम हुनुभएकोमा जिज्ञासु पौडेल तिलक मुक्तकलाई यो प्रमाणपत्र प्रदान गरेको छ। जिज्ञासु पौडेल तिलक आज हामीसँग संयोग छ, मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोने सरले यो प्रमाणपत्र हस्तान्तरण गर्नुहुनेछ भने गिफ्ट हेम्पर जिज्ञासु पौडेल तिलक सरको सम्मानमा एकचोटि ताली बजाइदिनुहोस्। उहाँलाई हामी माला लगाएर गिफ्ट हेम्पर दिएर सर प्लिज हजुरले रामकाजी कोने सरले यो हस्तान्तरण गर्दै हुनुहुन्छ। यो सहयात्रा टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन्छौँ, उहाँले खिचिरहनु भएको छ र हामीले युट्युब मार्फत यो हेर्न पाउनेछौँ। जिज्ञासु पौडेल तिलक आज मुक्तकमा प्रथम हुनुभएको छ, यो महासङ्ग्रामलाई उहाँले जित्नु भएको छ। जिज्ञासु पौडेल तिलक, जिज्ञासु पौडेल तिलकलाई धेरै धेरै बधाई छ र आगामी उहाँको साहित्यिक यात्रा सुखद रहोस्। हार्दिक धन्यवाद व्यक्त गर्छौँ।